कस्तो अरे?
आलु निम्की सँगसँगै लस्सी।
के क्यामेरा खिच्ने मान्छे खाएको खाएँ गरेर क्यामेरा बाङ्गो बना।
आफूले खाएको खाइसक्यो क्या।
हेलो एभ्रिवान, नमस्ते, सेवा सेवारो, welcome to my channel साथीहरू। न्यू डे न्यू ब्लग, फेरि अर्को ब्लगमा तपाईँलाई स्वागत छ। आज चाहिँ मैले एउटा सानो मिनी ब्लग लिएर आएको छु, आलु निम्कीको रेसिपी लिएर आएको छु। आज चाहिँ हामी अब आमा छोरी चाहिँ आलु निम्की बनाएर खान आँटेको। अनि केही
आलु निम्की सँगसँगै लस्सी,
के कस्तो अरे, कस्तो अरे?
आलु निम्की सँगसँगै लस्सी।
आलु निम्की सँगसँगै लस्सी लस्सी पिसी खान आँटेको, त्यसकै भिडियो बनाउनु गइरहेको छु। भिडियोलाई हेर्दै गर्नु होला, लाइक कमेन्ट सेयर पनि गर्नु नबिर्सिनु होला, च्यानललाई सब्सक्राइब गर्दै जानु होला भन्दै मैले चाहिँ मेरो आजको भ्लग स्टार्ट गर्दैछु। हामी चाहिँ आलु निम्की बनाउनुको लागि सबै इन्ग्रिडियन्ट्सहरू चाहिँ रेडी गरिसकेको छौँ कि साथीहरू। अनि तर हामीले चना चाहिँ बिर्सेछौँ भिजाउनु, हिजै भिजाउनु पर्ने होइन, हिजो बिर्सेछौँ। अनि अघि भर्खर भिजाएर आएको छौँ। अब चना भिज्दैछ, चना बिगर चाहिँ मलाई फेरि आलु निम्की मिठो लाग्दैन नि त। अनि मजाले चाहिँ आज चाहिँ बिहान खाना खाएनौँ हामीले। अहिले दिउँसोको कति बज्यो स्यारन? 12 बज्यो,
बस्नु आँटो।
12 बज्न आँट्यो। बिहान हामीले ब्रेकफास्ट मात्रै खायौँ, आज खाना नखाने, आलु निम्की चाहिँ मजाले खाने भनेर त्यसको प्लान गरेको। अब भैयाकोमा खायो भने त यति दिन्छ नि त होइन। अहिले त अब 60 रुपियाँ भइसकेको छ, कता कता 50मा पाउँछ होला, तर प्रायः ठाउँमा 60 नै छ। यति दिन्छ, मुख मात्रै जिस्किन्छ। अनि त्यही भएर चाहिँ घरमै खाने, मजाले अगाउजी खाने, हेल्दी पनि हुन्छ भनेर चाहिँ आफै बनाउन आँटेको। तर अफसोस हाम्रो चाहिँ चना नभिजाएको कारणले गर्दा वेटिङमा बसिरहेको छौँ हामी चाहिँ। मेरो स्टाइलको धरानी आलु निम्की बनाउन गइरहेको छु है म चाहिँ।
2 hours later.
Guys, म चाहिँ के भन्छ आलु निम्की बनाउने भनेर चना भिजाएको होइन। अनि चना भिजाएको पसिँदा पसिँदा पनि नभिजेपछि म चाहिँ ढल्केको सुती पठाएको छु होइन। अहिले यतिको भएछ चनाको स्थिति। अनि पुरा मेरो छोरी चाहिँ भोक लागेर यहाँ के गर्दो रहेछ, ट्यान ससेज तारेर चाउचाउ पकाएर खानु लागेको रहेछ। यति पाकिसकेको चाउचाउ सारुन भोक लागेछ बेसी उ गरेँ। अनि म त सुतेँ नि त, अनि कति उठाउन आएछ होइन। म नउठेपछि चाहिँ भोक लागेर बिचरा ससेज र चाउचाउ बनाएर खानु लागेको छ। अब चाहिँ म चटपटेको निम्कीको लागि चाहिँ आलु निम्कीको लागि प्रोसेस सुरु गर्दैछु। मैले आलु बसालिसकेको छु साथीहरू। अब काटकुट गर्छु, के भन्छ टमाटर मरमसलाहरू म काटकुट गर्नेछु। आमामामा हेर्नु न गाइज, साह्रो अब चटपटे खाँदैन होला आलु निम्की? हाँ खाने नै अट्छ।
खान्छु।
मलाई चाहिँ हेर्नु नि यहाँ पिटिक्क दिइरहेछ।
आफै हाल्थ्यो कि भगवान्।
अब चाहिँ मेरो के भन्छ रेसिपी सुरु हुँदैछ साथीहरू। मैले चाहिँ यहाँ त्यो के भन्छ आलु निम्कीमा लाउने सस बनाउनुको लागि चाहिँ मैले यहाँ रेडी गरिसकेको छु। रेडी भइसक्यो। अब यसलाई चाहिँ म यहाँ कराईमा पकाउँछु। यहाँ कराई बसाएर रेडी राखेको छु, तातिसक्यो। अब हल्का थोरै तेल लाउँछु यसमा म, थोरै तेल। धेरै पो भयो त हौ, थोरै भन्दा भन्दै। यहाँ चाहिँ मेरो भेजिसहरू मैले रेडी गरिसकेको छु।
मुला चाहिँ नहाल्नु है।
मिठो हुन्छ के?
अह, मलाई त्यो उसलाई मिठो लागेको मात्रै हाल्ने अरे।
त कहाँ हराउँछ हराउँछ भरे यो
ए, चना पनि मलाई मन पर्दैन है खासमा भन्नुपर्दा, काँचो चना।
कि निम्की र उझौलो मात्रै खाँदैछ भए, आलु र निम्की मात्रै कस्तो भन।
यो नहाल्नु, यो नहाल्नु, मुला नहाल्नु,
के खाँदैछ त? निम्की र झोल आलु मात्रै खानु त ल,
मुला चाहिँ हाल्दैन है, जेसुकै होस्।
छिटो पर्दैन हौ। नुन पनि एड गर्छु, नुन खोर्सानी पनि एड गर्छु। आफै बनाएको चटपटेको मसला पनि थोरै एड गर्छु म।
अब चाहिँ म यहाँ सबै भेजिटेबलहरूलाई यसरी काटेर, खोर्सानी चाहिँ सुकिगएको रहेछ मेरो त, छ्या धेरै पिरो छ कि छैन यो। अब चाहिँ छोरीको पालो चाहिँ लस्सी बनाउने।
कति हाल्नु है?
मेरो चाहिँ यहाँ सबै रेडी भइसक्यो। मैले आलु पनि तासेर रेडी राखेको छु।
चिनी पास गर्नु त।
निम्की चाहिँ मैले बजारबाट किनेर ल्याएको। अनि यहाँ मेरो सस पनि रेडी भइसकेको छ। अनि यहाँ छ हाम्रो चाउचाउ र यो चिप्स पनि सबै रेडी छ। अब म के भन्छ बाल्टीमा हालेर आलु निम्की घोल्छु। अनि यहाँ चाहिँ छ मेरो आलु निम्की बनाउने भाँडो। यो चाहिँ मेरो आलु निम्की बनाउने हो, चटपटे आलु निम्की बनाउनुको लागि।
ल बाहिर निस्कनु हेर्नु न,
पातलो भयो हो,
पातलो होला यो।
पातलो
भन्ने
के हुँदैन, पातलो
पातलो हो, कसरी पातलो हुन्छ हौ? ठिकै छ हौ।
एकछिन घोल्ला चाहिँ घोल्न, फिजै फिजमा आउनुपर्छ त,
अनि दही नखाने सकाइदिनु,
फिजै आएन त।
हालिदिनुहोस् न अलिकति।
सुरुमा मैले आलु हालेँ। अहिले आलु राम्रो हुँदैन क्या, बस्दैन क्या। यही धेरै भयो त ल, यति भएर खाइसकिन्छ, यही धेरै भयो त।
टाउको लाग्छ नि त, खाइन्छ हौ। काकाले चाहिँ लास्टमा हाल्ने हो क्या त्यो अहिले। काका दिदी कहाँ अहिले हाल्ने त नि? सबै हाल्नु न।
हेर त
मेरो पनि खाँदैछ।
के भएर धेरै भयो।
एउटा भाँडामा राख्ने कि अनि सँगै खाने हो क्या? त्यो भाग भाग लगाइदियो भने चाहिँ एकै ठाउँमा राखेर खायो भने कतिखेर खाइसकिन्छ थाहा नै हुँदैन। योभन्दा धेरै त मैले र आशाले सकाइदिएको।
आयो सस
ल्या धेरै हाल्नु भने क्या हौ, झोलै भयो त,
बस्छ त नि, नुन चाखौँ त। कागती
झोलै भयो। सबै हाल्नु न।
के क्यामेरा खिच्ने मान्छे खाएको खाएँ गरेर क्यामेरा बाङ्गो बना।
आउने खाएको खाइसक्यो क्या यिनले।
अलिक खतरो खोर्सानी अलिक पिरो भएन।
राख्नु अरे। ओके डन खै।
भरे भात पनि खाइँदैन होला। आम्मामामा
फोटो पनि क्लिक क्लिक भयो।
अलिक राम्रो राख्नु न हौ, कस्तो टिक टिक गर्नु।
राम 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 राम, आमा छोरीले यो खाइसकिन्छ त। यो त के भयो, आला निम्की भयो क्या त, भातै भयो त यो त।
भात भन्दा पनि धेरै भयो।
अब चाहिँ मैले पहिलो बाइट स्टार्ट गरेँ साथीहरू, कस्तो भएछ? बडो मिठो भयो कि अलिकति चना नभिजेर नि, चना कचक कचक भयो क्या।
लु।
लस्सी पनि आयो हाम्रो। कति छेउमा आइज न, मिठो भयो। तिमी खानु त बेटु, तिमीले खाने कुरा होइन यो। अलिकति मटरले गरेर चनाले गरेर डिस्टर्ब गरेर कस्तो नभिजेको, बिहानदेखि भिजाउँदा पनि
ठिकै छ त हौ।
त भैयाकोमा चप्पै खाएछ भने कतिचोटि खान सक्छस्? तिनचोटि सक्छस्?
एकचोटि
मात्रै म सक्छु तिनचोटि।
अगाएर
यति सकाएछ अब है। सुकेको पनि खोर्सानी पिरो रहेछ हौ है।
सुईको त पिरो हुँदैन। यता यता
मैले त्यताबाट चलाउँछु, दुखिसक्यो यतापट्टि त्यहीबाट चलाउँदैनस् लेफ्टपट्टि।
चपाउने पनि त्यस्तो हुन्छ, म थाहा यादै गरेको छुइनँ।
अनि अब यो खाता कता कता चबाउँदैछस्?
मलाई थाहा पनि छैन यस्तो नि हुन्छ भनेर। प्रायः त
मान्छेको चबाउने सेट एउटा मात्रै हुन्छ क्या,
खै त
दाँत दुइटा पनि हुन्छ होइन, तर चबाउने सेट एउटा हुन्छ क्या मान्छेको।
कुकुरको चाहिँ
को त बनाएको त
कति कसरी चपाउँछिस्? सबको त अब के दिनु त हौ? खानु।
होइन, खेर जानु म त आयो नि त,
You can do it.
नफाल्न खेर जान्छ क्या।
खानु न हौ।
होस् यति खा माथि बल गरेर खान बिस्तारो।
ल बिस्तारै खानु।
म चाहिँ आफ्नो भागमा आएको कुरा सबै सकाएँ, अब अलिकति यसको भागै यो चाहिँ
छ लस्सी अटे अलिकति खाने
ले नि त नि।
भयो। म त कलरको मात्रै स्वाद आयो, अब अगायो होला।
अगाएर अरे अब कलरको मात्रै स्वाद आयो अरे,
तोक्यो मैले तोकेको मलाई कसम भनेको जस्तै भयो।
अगाएपछि यस्तै हुन्छ।
म त मलाई पो मन नपर,
आमामामा भोले रगुले नागुले बनाएछ फेरि।
मलाई पो मन नपरेर नाटक गरेको जस्तो लाग्यो। ल सिड्स अब काम गर्न अल्छी लाग्छ। के भन्दा है
ल त गाइज हाम्रो चाहिँ आलु निम्की पनि फिनिस भएको अवस्था।
काम गर।
अनि आजको मेरो यो छोटो मिठो ब्लग, मिनी ब्लग पनि यति नै यहीँ अब अन्त्य गर्न चाहन्छु। तपाईँहरूलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला। यो भिडियोमा आउनुभएको जति पनि नयाँ साथीहरू हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेरि फेरि अर्को भिडियोमा भेट्ने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ म बिदा लिन चाहन्छु। अर्को ब्लगमा भेट्ने नै छु। बाचा गर्दै आजको लागि बाई बाई, बाई बाई गर्दै हामी आमा छोरी चाहिँ बाई बाई।
बाई बाई। मिक्दै नि बाई बाई भन्दैछ।